जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवारको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। हामी अहिले चुनावी अभियानमा छौँ, चुनाव विशेष यो कार्यक्रममा छौँ। जनसवाल कार्यक्रममा, चुनाव विशेष कार्यक्रममा आज हामीले एकजना लौरो उम्मेदवार अर्थात् लौरो अभियानका उम्मेदवारलाई आमन्त्रण गरेका छौँ, जो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश सभा सदस्यका लागि खको तर्फबाट अर्थात् प्रदेश सभा सदस्य खको तर्फबाट उम्मेदवारी दिइराख्नु भएको छ र चुनावी मैदानमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ अशोक खड्का। उहाँ एकजना खेलाडी पनि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, अहिले लौरो अभियानमा लाग्नुभएको छ, यो चुनावमा लाग्नुभएको छ र उहाँको उम्मेदवारी र उहाँका मुद्दा, एजेन्डाको विषय लगायतका विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अशोकजी नमस्कार।
नमस्कार हजुर।
तपाईँ यसपालि चाहिँ चुनावमा उठ्नुभयो, यो विशेष गरी लौरो अभियान गत स्थानीय तहको चुनावबाट लौरोको विषयमा व्यापक चर्चा चलेको थियो, त्यही कारणले तपाईँहरू यो लौरो अभियानमा जोड्नुभएको हो, के हो खास?
हजुर। होइन, मैले केही समय अगाडि जुन स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेँ, घोषणा गरिसकेपछि निर्वाचन आयोगले धेरै पछि चाहिँ जुन चुनाव चिन्ह दिने भएको हुनाले र त्यसैभरिको स्वतन्त्रहरूलाई लौरो अभियानले चुनाव चिन्ह अलि अगाडि नै दियो भने चाहिँ हामीलाई जनतामा जान पनि सजिलो हुने हुनाले चाहिँ मैले स्वतन्त्र उम्मेदवार दिइसकेपछि यो खोज्दै जाने क्रममा अनि लौरो अभियान रहेछ, लौरो अभियानभित्र म जोडिएँ र जोडिसकेपछि अहिले लौरो अभियानको एउटा प्रदेश खको प्रदेश सभा सदस्यको उम्मेदवारको रूपमा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 खबाट चाहिँ मैले लौरो अभियान अन्तर्गत आफ्नो उम्मेदवारी घोषणा गरेँ र अहिले चुनावी मैदानमा पनि आइपुगेको छु।
तपाईँ चाहिँ प्रतिनिधि सभामा उम्मेदवार नदिकन अब प्रदेश सभा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर खबाट 2बाट उम्मेदवार दिँदै हुनुहुन्छ भन्दाखेरि बागमती प्रदेश सभा सदस्यको लागि तपाईँ उम्मेदवार दिइराख्नु भएको छ भन्दाखेरि प्रतिनिधि सभामा नदिनु तर प्रदेश सभामा दिनुको कारण के हो?
वास्तवमा म एउटा धेरै लामो समय नेपाली खेलकुदमा बिताएँ। मैले खेलाडीको रूपमा देशका लागि झन्डै 16-17वटा मेडल पनि जितेँ र आफूले सक्ने सामाजिक कामहरू पनि मैले विगत 15-16 वर्षदेखि निरन्तर रूपमा विभिन्न सामाजिक कामहरू पनि मैले गर्दै आइरहेको छु र म अहिले तेक्वान्दोको नेपालको एकमात्र अन्तर्राष्ट्रिय निर्णायक हो 3वटा विधाको। लास्ट इयर मलाई नेपाल सरकारले नगद 1 लाख सहित समग्र खेलकुदको बेस्ट रेफ्रीको अवार्ड पनि प्रदान गरेको थियो। र समाज राजनीति पनि एउटा समाजसेवा हो, त्यसकारण यसलाई चाहिँ म धेरैवटा देशमा गएर नेपालको नाम राखेको छु र यो राख्ने क्रममा अहिले मैले के निर्णय गरेँ भने म बाहिर हुन त मैले खेल मार्फत तेक्वान्दो मार्फत राम्रै कमाइ गर्न पनि सक्छु, तर पनि त्यो मात्र होइन, देशको एउटा चिन्ताले अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै हामी युवाहरूले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ म अहिले राजनीतिमा आएँ। र विशेष गरी प्रतिनिधि सभामा एकैचोटि जानुभन्दा पनि मैले प्रदेश सभा, किनभने म मेरो नामको लागि पनि दामको लागि पनि म राजनीतिमा आएको होइन, किनभने म महिनामा 3-4वटा देश मजाले गइरहेको हुन्छु र मेरो विलासिताको जिन्दगी म बिताउँदिनँ, म नेपालमा नै के गर्छु भन्ने उद्देश्यले म राजनीतिमा आएँ। र आइसकेपछि मैले उठ्नको लागि मात्र म आएको होइन, म जित्नकै लागि आएको हो। त्यसकारण मैले प्रदेश सभामा 5 वर्ष राम्रोसँग काम गरेर जनताको जनभावना अनुसार मैले काम गरेँ भने मैले अब त्यसपछिको 5 वर्ष फेरि अझै फराकिलो प्रतिनिधि सभामा म जान्छु भन्ने सोचका साथ म अहिले प्रदेश सभामा आफ्नो उम्मेदवारी दिएको छु।
तपाईँको चाहिँ खेल क्षेत्रमा यत्रो ठुलो योगदान छ, तपाईँको क्षमता छ, गरिराख्नु भएको छ, अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ भन्दाखेरि अब तपाईँ चुनावमा लागिसकेपछि, यो राजनीतिमा लागिसकेपछि त्यो पार्ट त छोड्नै भयो नि त। तपाईँ चाहिँ पहिचान एक ढङ्गको बढाइसक्नु भएको होला। अब अशोकजी भन्दाखेरि चाहिँ त्यो खेलसँग जोडिएका, युवाहरूसँग जोडिएको चाहिँ तपाईँ एक ढङ्गको पहिचान भइसकेको होला। अब राजनीतिमा लागिसकेपछि त्यसलाई त माइनस हुन्छ नि त, तपाईँलाई अप्ठ्यारो पर्दैन भोलिको लागि?
होइन, हामीले विशेष गरी अहिलेको परिस्थिति भनेको देश अत्यन्तै धराशायी अवस्थामा पुगिसकेको छ र हामी युवाहरू अहिलेको आवश्यकतै भइसकेको छ। हामी जनताको दैलो दैलो घर घरमा पुग्दाखेरि पनि जनताले एउटा व्यक्ति, एउटा युवा व्यक्ति चाहेको अवस्था छ। र मैले पनि अहिलेको अवस्थामा अहिले जनताको सेवामा म समर्पित भइनँ भने जुन रूपमा अहिले देश चलिरहेको छ, जस्तो अवस्थामा अहिले देश बितिरहेको, गुज्रिरहेको छ, समस्या आइरहेको छ, त्यसकारण हामी जस्ता युवा अहिले हेर्नुहोस् कुन आफआफ्नो ठाउँमा क्षमता भएका, विज्ञता भएका, योग्यता भएका युवाहरू डाक्टर, इन्जिनियर, पाइलट, विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका व्यक्तिहरू चाहिँ अहिले राजनीतिमा आएका छन्। त्यो किनभने देश प्रेमले गर्दा पक्कै नै केही न केही परिवर्तन गर्छु भन्ने उद्देश्यले उहाँहरू आउनुभएको हो। त्यही अनुरूप म पनि एउटा पात्र हुँ र म अहिले नीति निर्माण तहमा पुगेर देशको सेवा गरेँ भने मेरो आफ्नो प्रोफेसन अलगै पाटो छ, त्यो प्रोफेसनलाई पनि कन्टिन्यू मैले लान सक्छु। किनभने म अहिले खेल जीवनबाट म खेलाडी होइन, अहिले एज अ अफिसियलको रूपमा म अगाडि बढेको छु र देशमा आइपरेका समस्याहरू म अहिले नीति निर्माण तहमा पुगेँ भने मेरा जनतालाई मैले मेरो हृदयदेखि मैले मेरो देशमा मैले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म अहिले आएको छु। त्यसकारण म खेल जीवन पनि म अगाडि बढाउँछु, प्लस राजनीतिलाई पनि मैले, किनभने हिजोको दिनमा मैले व्यक्तिगत तवरले मैले राजनीति गरेको थिएँ भने म अब संस्थागत हिसाबले अगाडि बढ्नेछु। त्यसले गर्दा मैले सँगसँगै राजनीतिलाई पनि आफ्नो खेललाई पनि म अगाडि बढाउन सक्छु भन्ने एउटा मेरो दृढ निर्णयको कारण म आएको छु।
तपाईँ यसपालि चुनावमा उठ्नुभयो, जितेपछि तपाईँ चाहिँ प्रदेश सभाको सदस्य बन्नुहुन्छ। यदि प्रदेश सभा सदस्य भयो भने म यो चिज गर्छु भनेर जनता सामु के प्रतिबद्धता व्यक्त गर्नुभएको छ? तपाईँले चाहिँ के के चिज नीतिगत रूपमा के, विकास निर्माणको सवालमा के, पूर्वाधारको सवालमा के, जनतालाई कसरी तपाईँले चाहिँ मत माग्दाखेरि भनिराख्नु भएको छ त?
यो चाहिँ अत्यन्त तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो र हामीले हुन त अब अरूको कुरा काट्नुभन्दा पनि कसले के गरेन भन्दा त्यो कसले के गरेन भन्ने कुरा सबै कुरा जनतालाई जगजाहेरै छ। त्यो विषयमा हामीले धेरै कुरा जनतालाई बुझाउनु नपर्ने अवस्था छ, किनभने यत्रो वर्ष 70 वर्ष राजनीति गरेर पनि अहिलेसम्म कुहिने र नकुहिने फोहोर त छुट्याउन सक्दैनन् भने अरू कुराको अपेक्षा गर्नु धेरै हामीले त्यो चाहिँ निरर्थक हुनेछ। त्यसले गर्दाखेरि म धेरै ठुला कुराहरू जनता सामु गर्दिनँ र जनताहरूलाई मैले धेरै ठुलो आश्वासन दिएको छैन। मैले जे गर्छु भन्छु त्यो कुरा चाहिँ जनतालाई मैले गरेरै छाड्छु र केही न केही रूपमा चाहिँ परिवर्तन गरेरै छाड्छु। म एउटा खेलाडी भएको नाताले, म खेल विज्ञ भएको कारणले, किनभने करिब 3 दशक लामो मेरो खेल जीवनमा मैले खेल जीवनबाट एउटा अनुशासन सिकेको छु। म धेरै कुरा नगरे पनि जनतालाई आफूले सक्ने कुरा गरेको कुरा आफ्नो प्रतिबद्धतालाई चाहिँ उहाँहरूलाई पुरा गरेरै छाड्छु र केही न केही रूपमा चाहिँ जनताले परिवर्तन नै महसुस गर्नेछन् मेरो कार्यकालमा। र म एउटा खेलाडी भएको नाताले मैले एउटा बहुउद्देश्य रङ्गशाला बनाउँछु भनेर मैले एउटा योजना अगाडि लिएर आएको छु। त्यसको साथसाथै यो मनोरा खोलामा एउटा जहिले पनि बाढी पहिरो जाँदाखेरि जनताहरूलाई समस्या पर्ने, त्यसकारण त्यहाँ चाहिँ 21 सालको नापी अनुसार खोलो कहाँ छ र त्यसलाई चाहिँ बाँध बाँध्ने काम चाहिँ 21 सालको नापी अनुसार जे छ त्यही अवस्थामा खोलोलाई फर्काएर त्यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। साथसाथै साँखु सडक खण्ड पनि हुन त त्यो मैले गर्ने होइन, त्यो एउटा प्रक्रियामा गइसकेको छ। त्यो प्रक्रिया अनुसार हामीले कहाँनिर पेल्नुपर्ने हो, कहाँनिर चाहिँ हामीले त्यसलाई चाहिँ धकेल्नुपर्ने हो, त्यो धकेल्ने काम गर्छु। र मेरो क्षेत्र चाहिँ भौगोलिक हिसाबले एउटा शङ्खरापुरको धेरै माथि पर्छ। त्यो ठाउँ चाहिँ सिन्धुपाल्चोकसँग सिमाना जोडिएको छ। त्यहाँका सडकहरूमा चाहिँ धेरै नै समस्या छ मान्छेलाई आवाजात गर्न। काठमाडौँ नै हो तर हेर्दाखेरि तर जुम्ला हुम्ला जस्तो छ। म घर घर टोल टोल गल्ली गल्ली पुगेको छु। त्यो गर्दा धेरै कुराहरू मैले टिपोट पनि गरेको छु। त्यसले गर्दाखेरि अब मेरो क्षेत्र अधिकारभित्र रहेका कुराहरूलाई चाहिँ मैले त्यसलाई बुलन्द रूपमा अगाडि बढाउने छु। मेयरको जस्तो कार्यकारी पद होइन, मेरो नीति निर्माणको पद हो। स्वास्थ्य, शिक्षा, रोजगारी हरेक विषयलाई चाहिँ म उत्थान गर्नेछु र नीति निर्माण यस्तो बनाउनेछु कि जसले किनभने अहिले जनतालाई धेरै ठुलो कुराको आश्वासन बाँड्नुभन्दा जनताको व्यक्तिगत कुरामा के समस्या छ र उहाँहरूको परिवारमा के समस्या छ र समुदायमा के समस्या छ त्यो कुरा बुझ्नुपर्ने छ। जस्तै मेरो माथि कतिपय ठाउँमा इस्कुस खेती हुन्छ, होइन, काँक्रो खेती हुन्छ भनेपछि त्यसलाई बजारसम्म ल्याएर प्रवर्धन गर्यो भने पनि त्यसले चाहिँ जनतामा व्यक्तिगत रूपमा उहाँको आय आर्जन हुन्छ। त्यसले गर्दा धेरै ठुला कुरा नगरिकन जति कुरा गर्छु त्यो कुरा जनताको विश्वास जित्ने गरी गर्छु भन्ने आफ्नो निर्णय अठोटका साथ म जनताको सामु आफ्नो प्रतिबद्धताहरू लिएर पुगेको छु।
तपाईँको लौरो अभियानमा लागेका युवाहरू अहिले उपत्यकाभरि विभिन्न उम्मेदवार बनेका छन्, प्रतिनिधि सभादेखि लिएर प्रदेश सभामा उम्मेदवार बनेका छन्। तपाईँहरूको चाहिँ सबै उम्मेदवारहरूको तपाईँको समर्थकहरू, तपाईँ सँगसँगै हिँड्नेहरू सबैले सहयोगको लागि चाहिँ हरेक ठाउँमा चाहिँ सहयोग गरिराखेको अवस्था छ या चाहिँ तपाईँ लौरो उम्मेदवार तपाईँको क्षेत्रको तपाईँ एकजना हुनुहुन्छ, अरूसँग चाहिँ सरोकारै छैन हो कि के हो? तपाईँको संरचनागत रूपमा भन्नुपर्दाखेरि अरू राजनीतिक पार्टी जस्तै भइरहेको छ कि छैन, कस्तो छ त?
होइन, वास्तवमा भन्नुपर्दा हाम्रो नेता पनि हुनुहुन्न, हाम्रो कार्यकर्ता पनि हुनुहुन्न। हामीले उहाँहरूसँग आबद्धताका लागि फर्म फिलअप गरेर उहाँहरूलाई दिएको पनि छैन। हामी स्वतन्त्र नै रहने गरी, हामी आफूले काम गर्ने गरी उहाँहरूसँग जसरी कमल थापाले सूर्य चिन्ह चाहिँ लिएर उठ्नु भएको छ त्यसै गरी उहाँहरूको पार्टीको हुइप पनि लाग्दैन, उहाँहरूको केही पनि लाग्दैन। जस्ट हामीले चाहिँ उहाँहरूसँग चुनाव चिन्ह मात्र लौरो लिएका छौँ। त्यसले गर्दा मैले स्वतन्त्र नै रहने गरी भन्ने हामी स्वतन्त्र उम्मेदवार र लौरो अभियानबीच एउटा सहमति भएको छ। त्यो सहमतिमा चाहिँ हामी स्वतन्त्रै रहने, हामी उहाँको पार्टीको हुइप पनि नलाग्ने, केही पनि नहुने गरी हामी स्वतन्त्र रूपमा काम अघि बढ्ने गरी चाहिँ हामीले त्यसरी सहमति गरेका छौँ।
भन्दाखेरि तपाईँलाई त अरूले त अरू लौरो उम्मेदवारहरू, अरू क्षेत्रका उम्मेदवारहरूले खासै सहयोग नहुने भयो नि त त्यसो भए त, होइन?
होइन,
तपाईँ सिधै तपाईँ एक्लै हुने भयो नि त तपाईँ।
हजुर, डेफिनेटली। तर हामीले कति कुराहरूमा चाहिँ समझदारी पनि गर्छौँ। जस्तै हाम्रो क्षेत्रमा प्रतिनिधि सभाको जो लौरो उम्मेदवार हुनुहुन्छ होइन, उहाँलाई हामीले हाम्रो ठाउँबाट सक्ने सहयोग गर्छौँ। त्यसले गर्दाखेरि हुन त आफआफ्नो म प्रदेश सभाको स्वतन्त्र रूप, मैले भने अघि नै पनि भने, मैले धेरै समय अगाडि स्वतन्त्र रूपमा उम्मेदवार घोषणा गरेको थिएँ। तर जनतामा लौरो चिन्ह लिएर जानलाई हामीले अगाडि नै हामीसँग चिन्ह भयो भने त जनतालाई चिन्ह, किनभने मेरो फोटो त हुँदैन मतपत्रमा होइन। त्यसले गर्दाखेरि एउटा लौरोको एउटा क्रेज पनि छ जनतामा र जुन स्थानीय चुनावमा नि लौरै लिएर धेरैजना साथीहरूले चाहिँ, धेरैजना अहिले मेयर साहब पनि हुनुहुन्छ, उहाँहरूले जित्नु पनि भएको। त्यसले गर्दाखेरि अब हुन त हामीहरूसँग कार्यकर्ता पनि छैनन्, नेता पनि छैनन्, हामी एक्लै हिँड्नुपर्ने छ, जनता हाम्रा साथमा छन्। हो, त्यो अभियान भएको हुनाले हामीले लौरो मात्र चुनाव चिन्ह चाहिँ हामीले इन्डिभिजुअली लिएका हौँ।
भन्दाखेरि अब तपाईँ अभियानमा यो लागिरहँदाखेरि अब चुनावको धेरै दिन त बाँकी छैन अवश्य पनि, तपाईँ जनता माझ जाने अब चाहिँ दैनिकी रूपमा कसरी अगाडि बढिराख्नु भएको छ, कतिको टिम छ, तपाईँ एक्लै जानुहुन्छ या एक दुईजना साथी लिएर प्रत्येकको घर घरमा प्रत्येक नागरिकलाई अर्थात् मतदाताहरूलाई भेट्दै हुनुहुन्छ कि तपाईँको अभियान के छ त चुनाव जित्नको लागि, तपाईँको मत माग्नको लागि?
मैले उम्मेदवारी घोषणा झन्डै आजभन्दा लगभग करिब एक महिना अगाडि उम्मेदवारी घोषणा गरेको थिएँ। उम्मेदवारी घोषणा गरेको भोलिपल्टैदेखि मैले मेरो प्रदेश खमा, काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश खमा 15वटा वडा पर्छ। 15वटा वडामा मैले लगभग 90% जस्तो जनताको घर घरै पुगेर मैले उहाँहरूलाई मेरो यो अभियान जुन मैले उम्मेदवारी घोषणा गरेको छु, म तपाईँहरूको काम गर्छु, मेरा एजेन्डाहरू, मेरो विषयमा म उहाँहरूको घर घर, हुन त धेरै अगाडिदेखि मैले सामाजिक काम गरेको हुनाले धेरै ठाउँमा चाहिँ मेरो बारेमा बुझाइरहनु पर्दैन। म एउटा स्पोर्ट्स पर्सन पनि भएको र धेरैवटा देशमा मैले विभिन्न भूमिकामा मैले नेपालको लागि पहिचान दिलाएको हुनाले मलाई चिन्नु पनि हुन्छ। तर नचिनेको ठाउँमा पनि हामीले घर घर दैलो दैलो पुगेका छौँ र अहिले पछि निर्वाचन आयोगले जुन 17 गते पछाडि घर दैलो पुग्नु गर्ने जुन खुल्ला गरिसकेपछि हामीले एउटा टिम बनाएर, मसँग म एक्लो होइन, मेरो एउटा विज्ञ पनि टिम छ, शिक्षाको, स्वास्थ्यको, म एउटा खेलकुदको विज्ञ हो तर म अरू कुराको विज्ञ होइन। त्यसले गर्दा मैले मेरा विज्ञहरूसँग सल्लाह लिएर मेरो एउटा टिम बनाएर हामी 15वटा वडामा चाहिँ रेगुलर रूपमा जनताको घर दैलो जाने, उहाँको कुरा सुन्ने र अहिलेको जनताले पहिलाको जुन अवस्था थियो त्यो अवस्थाभन्दा जनताहरू चाहिँ धेरै परिवर्तित भइसक्नु भएको छ। किनभने जनतालाई राजनीतिक दलले गरेका धेरै लामो समयदेखि दिएका आश्वासन, हुन त राजनीतिक दल आफैमा नराम्रो होइनन्, उहाँका प्रतिबद्धताहरू, उहाँका घोषणापत्रहरू अत्यन्तै राम्रा छन्, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो छ। त्यसले गर्दाखेरि जनताले अब परिवर्तन खोज्नु भएको छ। त्यो परिवर्तनको सम्भागको रूपमा हामी अगाडि आएका छौँ। त्यसले गर्दा हामी जाँदाखेरि तपाईँ कहाँ कुन दलको के को भनेर सोध्नुहुन्छ, हामीले यसरी लौरो अभियान अन्तर्गत म लौरोको उम्मेदवार भन्ने बित्तिकै उहाँहरूको मुहारमा मुस्कान छ।
मुस्कान हुन्छ। त्यसले गर्दाखेरि हामीले 1000 माइलको यात्रा गर्नु तय गर्नु छ भने एक पाइलाबाट सुरु हुन्छ भने जस्तै म परिवर्तन गर्छु भनेर एउटा पात्रको रूपमा चाहिँ म आएको छु।
हजुर, यो चाहिँ तपाईँको परिवर्तनको लागि अझ भन्नु चाहिँ प्रदेशको तर्फबाट बागमती प्रदेशमा गएर चाहिँ भूमिका खेल्न र विकास निर्माण लगायत पूर्वाधारको सवालमा काम गर्नको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
यो बढिरहँदाखेरि तपाईँको क्षेत्रमा त अन्य उम्मेदवार पनि होला। तुलनात्मक रूपमा तपाईँले भन्नुपर्दाखेरि तपाईँको यो चाहिँ खेल जगत लगायतको चाहिँ म उनीहरूभन्दा यो भिन्न छु भन्ने कुरा यही मात्र बताइराख्नु भएको छ कि अरू चिज पनि बताइराख्नु भएको छ त?
होइन, वास्तवमा भन्नुपर्दा राजनीति पनि एउटा समाजसेवा नै हो। किनभने पात्र र प्रवृत्ति गलत भएको कारणले गर्दा जनताले दुःख भोग्नु परेको छ र यो अत्यन्तै गम्भीर विषय पनि भइसकेको छ। नत्र भने हामी एउटा क्षेत्रमा योग्यता विज्ञता हासिल गरेको युवा अहिले राजनीतिमा कलिलै उमेरमा 60 वर्ष 65 वर्षको व्यक्तिलाई नेतालाई युवा नेता भन्छौँ। हामी बल्ल 37 वर्षका पुग्यौँ। 37 वर्षको मान्छे त हो नि युवा नेता। त्यसले गर्दाखेरि हामीसँग जोस छ, जाँगर छ र देशलाई केही गर्नुपर्छ भन्ने एउटा भावना छ र त्यो कुरा पार्टीमा मात्र योगदान गरेर हुँदैन। अब देशलाई केही गर्नुपर्छ भन्ने व्यक्तिको खाँचो परिसकेको छ। त्यसकारण विगत लामो समयदेखि विभिन्न भूमिकामा सामाजिक काम मैले बाढी पहिरो जाँदा, भूकम्प जाँदा, कोरोना हुँदा, जनता कहीँ के समस्या छ, कोही स्वास्थ्य उपचार पैसा नभएर स्वास्थ्य उपचार गर्न नसकेको अवस्थामा मैले खेलकुदको माध्यमबाट नै आत्मरक्षा तालिम दिनुपर्छ फेरिमा निःशुल्क रूपमा भनेर धेरै विद्यालय र कलेजहरूमा गएर निःशुल्क आत्मरक्षा तालिम पनि दिँदै आएको छु। विभिन्न समस्यामा परेका यौनजन्य हिंसा पीडित, चेपाङ, अनाथ लगायतका धेरैजनालाई निःशुल्क रूपमा तालिम पनि मैले गराइआएको छु। आफूले सक्ने काम अहिले मात्र होइन, धेरै लामो समयदेखि मैले गर्दै आइरहेको छु र यसको अर्थ म राजनीतिमा आउँछु भन्ने थिएन। तर अहिले शहीदहरूले बलिदान दिनुभयो, शहीदहरूको नाम अमर छ। अहिले 62-63को आन्दोलनमा धेरैजना घाइते हुनुभयो, धेरैजना मर्नुभयो, परिवर्तन हुन्छ भनेर नै हो। त्यहीको पात्रको रूपमा अहिले हामी युवाहरू, म मेरा जनतालाई मेरो ठाउँबाट मेरो क्षेत्र अधिकारभित्र रहेर केही नयाँ कामहरू म गर्दै आइरहेको छु र म अब गर्नेछु भन्ने हिसाबले चाहिँ मैले उम्मेदवारी दिएको छु र जनताले त्यो कुरा बुझ्नु पनि भएको छ र म जनता सामु जाँदाखेरि जनता खुसी हुनुभएको छ। चुनावमा जस्तोसुकै नतिजा आओस्, मैले गर्ने काम निरन्तर गरि नै रहनेछु। म देश परिवर्तनका लागि आफ्नो आहुति दिन पनि तयार छु।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो चुनावको विषयमा, तपाईँको तयारीको विषयमा, यसको लागि धन्यवाद छ। नमस्कार।
मलाई मेरा शब्द राख्ने, मेरा कुराहरू राख्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।